हेलो गाइज, तपाईँहरू हेर्नुहुँदैछ लोहागढ टाइम्स र अहिले हामी आएको छौँ सिधा मिरिक अडिटोरियममा। यो अडिटोरियममा आज एकदमै खतरनाक फिल्म लागिरहेको छ जसको नाम हो
लिपस्टिक गोलाई।
लिपस्टिक गोलाई। र मसँग हुनुहुन्छ यस फिल्मका दामी एक्टर्स, पहिला पनि मन परेको तर अलिकति टाढै भएको एक्टर सटिका सुब्बाजी हुनुहुन्छ र उहाँ यही भूमिको हुनुहुन्छ।
सेवारो नमस्ते, सेवान्ने सबैलाई।
र म इन्टरभ्यू लिन त आएको होइन, अब हामी गफसफ गर्छौँ। र तपाईँले यो फिल्म जुन हिसाबले गर्नुभयो होइन, यसको यात्रा कति साह्रो पर्यो, सुटिङको टाइममा के भयो अलिकति सुनाउनुहोस् न।
गफ गर्नलाई त्यसको लागि पुरा स्वर बनाउनु पर्छ। साह्रो भनौँ कस्तो, हामी पहिला त वर्कसप गऱ्यौँ।
ज्यू
वर्कसपभन्दा अगाडि चाहिँ हामी मुभी मेकिङ अहिले पहिलादेखि गरेर आएको भइहाल्छ भन्नेमा थियौँ।
ज्यू
तर वर्कसप गर्दै जाँदा गर्दै जाँदाखेरि चाहिँ होइन धेरै कुरो सिक्नुपर्ने रहेछ भनेर पनि भयो।
ज्यू ज्यू ज्यू
अलिअलि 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 गर्दै सिक्यौँ। त्यो वर्कसपले चाहिँ आज मलाई धेरै सजिलो भयो, किनभने वर्कसप नगरेको भए सायद मलाई कतिवटा कुरा पिक्चर फिल्म मेकिङको कतिवटा राइट लेफ्ट सानोतिनो राइट कुराहरू मलाई थाहा हुँदैन थियो होला। वर्कसपले अलिक तिख्रे भनौँ। अनि मुभी मेकिङको ड्युरेसनमा नयाँ भाइ बहिनीहरूसँग परिचय भयो। हामी यो फिल्म लिपस्टिक गोलाइमा त जति सक्दो नि हाम्रै दवालेहरू छौँ, कोही हामीभन्दा अलिअलि ठुलो, कोही हामीभन्दा अलिअलि सानो सानो, सबै इन्डिपेन्डेन्ट फिल्म मेकिङ भन्दै गर्नेहरू हो नि त।
ए ज्यू
त्यही भएर सबै एकै खालको एकनासको एक उमेरकोहरू छौँ र चाहिँ मजा पनि आयो। नयाँ भाइ बहिनी जो मुम्बईतिर हुनुहुन्थ्यो उहाँहरू आएर गर्नुभयो, उहाँहरूबाट नयाँ कुरा सिक्यौँ।
ज्यू
सेड्युलिङ कसरी हुन्छ के हुन्छ त्यस्तोहरू सिक्यौँ।
ओ
फेरि एकदम जोसिलो भाइ बहिनीहरू, कस्ट्युमतिरको भाइ बहिनी होइन, एडीहरू सबै एकदम जोसिलो, एकदम नयाँ नयाँ, हामीले कतिवटा नजानेको कुरा उनीहरूले सिकाउने, अनि उनीहरूले अलिअलि के के कसो भयो भने हामी सिकाउने।
ज्यू ज्यू
त्यसो हुँदा चाहिँ अझै धेरै सिक्नु पायौँ भनौँ न। फिल्म मेकिङको ड्युरेसन त अब कस्तो थियो भने नि, कोही कोही बेला बाज्यौँ पनि, कोही बेला रिस्यौँ ठुस्क्यौँ, त्यसो त सबैमा हुन्छ होला जस्तो लाग्छ। ठुस्की बाजी त के के भयो भयो।
यो यस्तो दामी फिल्ममा एउटा राम्रो एक्टर चाहिँ तपाईँहरूले गुमाउनु भयो जस्तो लाग्छ होइन?
अबि त्यो त हामीले हो, उहाँलाई चाहिँ गुमायौँ, उहाँलाई चाहिँ तर पार्ट टूमा उहाँ हुनुहुन्छ।
ठिकै छ, नो प्रब्लम, हामी नयाँ प्रोजेक्टमा भेटौँला। र अब शान्तिको डाइरेक्टर होइन, अब जे भए नि हाम्रो इन्टरनेसनल उसमा चलेको फिल्मको डाइरेक्टर, उहाँसँग काम गर्दा डाइरेक्टजी आउनुहोस् त, एकदम एकदम।
इन्टरनेसनल फिल्म फेस्टिभलमा उहाँले जितेर आउनु भएको। हामी यो इन्टरभ्यूमा डाइरेक्टरज्यूलाई तान्न सक्छौँ, हाम्रो डाइरेक्टरज्यूलाई पनि तानौँ,
यो तपाईँलाई म झुन्डाइदिइहाल्छु पहिला।
नमस्ते नमस्ते। ए ल
परिचित हुनुहुन्छ।
र उहाँ हुनुहुन्छ हाम्रा लिपस्टिक गोलाइका डाइरेक्टर, उहाँ एक्टर, म चाहिँ को
उहाँलाई चाहिँ उहाँको परिचय चाहिँ हामीले दिइरहनु पर्दैन। उहाँ अनिलजी हुनुहुन्छ, आम्बो अनिलज्यू। उहाँले आफ्नो फ्यान, आफ्नो बेस एकदम बनाइसक्नु भएको छ। उहाँकै यसो साइड सार लाग्दै हामी पनि यहाँ अलिकति देखिनु खोजिरहेछौँ।
है लु तालिहाल्नु अरे।
म तपाईँलाई डाइरेक्ट एउटा यस्तो दामी क्वेसन गर्छु कि तपाईँले भोगिरहेको, मैले पनि भोगिरहेको, हामी सबैले हामी फिल्म बनाउँछौँ होइन, तर यो प्रोजेक्टर बोकेर कति दिन चाहिँ कुद्ने, यसको निचोड होइन, विकल्प चाहिँ हामीले के दिन सक्छौँ होला र?
हजुर, हुन त अहिले प्रोजेक्टर बोकेर यसरी हिँड्दा पनि मजा लाग्दैछ मलाई त होइन, मान्छे चिनिँदैछ, जग्गा जग्गा देखिँदैछ होइन, त्यसमा हामीलाई केही उयो पनि छैन होइन। तर अब आइन्दो दिनमा चाहिँ अरू फिल्म मेकर्सहरूले यस्तो गर्नु नपरोस्, यस्तो पीडा नपरोस् होइन। फिल्मको तपाईँको फ्यान बेस पनि बढ्दैछ, राम्रा राम्रा फिल्महरू बनिँदैछ।
ज्यू हो
हाम्रो जस्तो अम्युनी प्रोडक्सनले यस्तै दामी दामी दिँदैछ है। अन्त साथै गरी विन्डो सिट वाङ्गेल भाइको होइन, अन्त अब जार जो चाहिँ फुर्बा छिरिङ लामाको त्यो आउँदैछ होइन, त्यसको पनि
हो आउने अपकमिङ
बमबहादुर आउँदैछ,
राम्रो बमबहादुर आउँदैछ। अन्त त्यस्तै गरी गरी हाम्रो यो क्षेत्रबाट चाहिँ निकै फिल्महरू एकदम इन्टरनेसनल स्ट्यान्डर्डको फिल्महरू आउँदैछ।
ज्यू ज्यू, त्यही त मैले भन्नु खोजेको, यस्तो दामी दामी फिल्म आउँदैछ होइन, तर देखाउने चाहिँ कहाँ भनेर त्यो।
म त्यसमा म आउँदैछु त्यही भने होइन। र हाम्रो एउटा प्रथम कुरो त यस इन्डस्ट्री छैन होइन, र इन्डस्ट्री हुनको नकारणले गर्दाखेरि चाहिँ हामी यसरी नै यस्तो खालके भोग्नु पर्दछ।
ज्यू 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 ज्यू
तर मलाई लाग्छ आइन्दो दिनमा चाहिँ होइन प्रड्युसर्सहरू आउँछ, डिस्ट्रिब्युटर्सहरूको आउँछ। हामी फिल्म मेकिङ प्रडक्सन मात्रै सोच्छौँ होइन, तर यसमा डिस्ट्रिब्युसन भनेको ठुलो उयो हुन्छ, जो चाहिँ बिजनेस साइड हेर्छ, फिल्मलाई कहाँ देखाउने, कसरी देखाउने होइन, त्यो ग्रुप छिट निस्केको छैन।
हजुर
र हिजै मैले हाम्रो यहाँ अमेरिका साथीभाइहरूसँग कुरा गऱ्यौँ, उनीहरू पनि इन्ट्रेस्टेड रहेछ डिस्ट्रिब्युसनमा है। खरसाङको पनि छ मान्छे, दार्जिलिङको मान्छेहरू छ। र मलाई लाग्छ कि आइन्दो दिनमा बेसी होइन, 5 वर्षभित्रमा चाहिँ हाम्रो एउटा डिस्ट्रिब्युसन ग्रुप पनि निस्किन्छ र त्यसो गरेर चाहिँ हामी हाम्रो फिल्महरू चाहिँ थिएटर्समा देखेको पाउँछ।
ल्याउन सक्छौँ।
तर मलाई चाहिँ के लाग्छ भने नि, मेरो यो व्यक्तिगत विचार चाहिँ के छ, हामीले एउटा हाम्रो स्थानीय सरकार होइन, जसले सराउन्डिङ एउटा बजार एरियामा सानसानो मिनी हल बनाइदियो भने उनीहरूलाई पनि त एउटा राम्रो राजस्व उठ्छ र हाम्रो आफ्नै इन्डस्ट्री बनिँदैन जस्तो लाग्छ क्या। त्यसमा तपाईँको के विचार?
किन बनिँदैन? प्रशासनले हामीलाई हेल्प गर्नुपर्छ होइन। प्रशासन को के अरे हामीलाई हेल्प गरेर आएको पनि छ, गर्छ पनि होइन।
जी जी,
आइन्दो दिनमा अब हामीले यसरी राम्रो फिल्म बनायो भने त why not, obviously उनीहरू उयो छ होइन, इन्ट्रेस्टेड छ। अन्त छ प्रशासनका मान्छेहरू पनि जो हामी कुरा हुँदैछ, उहाँहरूले सहयोग गर्नुहुन्छ होला यस्तो खालको सानो मिनी मिनी थिएटर्स है उयो निकाल्नु भने चाहिँ।
अन्त फेरि यो एउटा गम्भीर क्वेसन, अब इजीमा जुन है के अब शान्ति बनाउनु भयो होइन, शान्तिलाई लिनुभयो, लिपस्टिक गोलाई बनाउनु भयो, सतिका लिनुभयो त यो लिपस्टिका जस्तो लिनु पर्थ्यो कि के हो?
हजुर,
अलिकति एक्ट्रेसमा अलिकति चेन्ज आयो नि किन भन्ने कुरा नि।
मैले राम्रोसँग बुझ्ने फेरि त्यो तपाईँको रिपिट गर्नु।
तपाईँले शान्ति बनाउनु भयो नि त होइन, कहाँ पुग्यो होइन, शान्तिलाई लिनुभयो नि त, शान्तिलाई उसको नाम, अब लिपस्टिक गोलाई बनाएपछि सतिका लिनुभयो क्या, लिपस्टिका चाहिँ किन लिनु भएन भनेको नि मैले।
शान्ति बनाएँ। हजुर, शान्तिलाई ए सतीका हो क्या?
म अब नाम चेन्ज गरेर लिपस्टिका बनाउनु पर्यो।
आयो आयो। होइन, त्यो शान्तिको खास नाम चाहिँ अर्को थियो नि त पहिला। तपाईँको नाम चाहिँ के थियो भने लिम्बुनी साइली होइन?
म त्यति बेला थिइनँ र चाहिँ उहाँलाई शान्ति हाल्नु पर्ने भयो,
ए न त उहाँ लिम्बू
हजुर।
नत्र चाहिँ मै लिम्बुनी साइली अलरेडी थिएँ।
अनि अर्को कुरो त के भन्यो भने तपाईँको उसको नाम लिएर त बनाएको होइन होइन भर्खर त। मेन चाहिँ हामी एक दिन चाहिँ मैले स्क्रिप्टमा गर्दा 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 चाहिँ मैले त्यो लिम्बुनी साइली नलेखेर शान्तिलाई छोटोलाई शान्ति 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 भनेर लेखेको थिएँ क्या। अन्त फिल्मको नाम हामीले डिसाइडै गरेको थिएन, फिल्मको सुटिङ हुँदै थियो, नाम डिसाइडै भएको थिएन।
साथीको आवाज त माया लाग्यो।
र त्यसले गर्दाखेरि चाहिँ शान्ति चाहिँ त्यसरी आएको हुन्छ नि क्या।
Thank you
अन्त त्यसले गर्दा जुन चाहिँ त्यो फिल्मको उयो पनि छ, तपाईँको प्लट छ, थिम छ होइन, यही बेसिसमा छ।
thank you. बिचरा रुनु
तपाईँको फिल्ममा यस्तो दामी याद गरिराख्नु भएको छ होइन, अब यो त यसको अब अपकमिङ चाहिँ के आउँदैछ तपाईँको?
सबै रुवाबासी भएछ। इन्टरभ्यूमा चाहिँ ल मैले जाउँदैछु, नरुनु।
खतरा आउँदै होला नि त के?
हामी छ उयो हुन्छ नि क्या,
इन्टरभ्यू हुँदैछ, क्यामेरा छ।
गरिरहेको
Best and best.
Thank you, thank you दादा, thank you so much, thank you, thank you दादा, thank you.
गरौँ न। हजुर, A
सम्झिनु पऱ्यो नि यस्तै खतरा खतराहरूमा।
Thank you sir, thank you sir, thank you sir.
Thank you दादा, thank you so much, thank you so much.
मन पऱ्यो होला। Thank you sir, thank you sir.
रुनु भयो पाजु?
र भर्खरै हजुर है लिपस्टिक गोलाई यो अडिटोरियमबाट हेरेर निक्लिनु भयो, के कस्तो लाग्यो हजुरको यो पहिलो पिक्चर?
एकदमै विशेष, एकदमै म धन्यवाद दिन्छु भाइ विवेक अनि सदिका बहिनी है, उहाँहरूले यति राम्रो फिल्ममा यति राम्रो मेसेज हाम्रो समाजलाई छोड्नु चाहेछ, एकदमै राम्रो है। र उहाँलाई एकदमै आउने अझै उत्तरोत्तर प्रगतिको म शुभकामना दिन चाहन्छु, किनभने यस्तो प्रकारको फिल्म आज एउटा समय निकालेर हेर्ने हामीलाई एउटा सुअवसर दिनुभयो, त्यसको लागि होल टिमलाई, लिपस्टिक गोलाई जुन पिक्चरको नाम छ उहाँहरूको होल टिमलाई नै म धन्यवाद पनि दिन चाहन्छु र आउने दिनमा अझै उत्तरोत्तर प्रगतिको म शुभकामना पनि दिन चाहन्छु। Thank you.
हजुरको नाम पनि बताइदिनु।
म मिलेश राई, मिरिक सभासद, 24 नम्बर समष्टि।
Thank you. भर्खरै पिक्चर हेरेर निक्लिनु भयो, कस्तो लाग्यो लिपस्टिक गोलाई हजुरलाई?
हजुर राम्रो लाग्यो, मेरो भान्जीको पिक्चर हो।
हजुर, अरूहरूलाई नि हेर्न आउनु भन्नुहुन्छ कि?
हजुर भन्छु।
आउनुहोस् है।
हजुर।
राम्रो लाग्यो?
हजुर राम्रो लाग्यो।
रुनु पनि भयो क्या तपाईँ त?
हजुर रुइन त, भान्जी हो नि त मेरो।
ए, रुवाउने खालको कहानी छ?
हजुर राम्रो, रुवाउने खालके।
हुन्छ, तपाईँको नाम?
रमला प्रधान।
भर्खरै हजुर लिपस्टिक गोलाई हेरेर निक्लिनु भयो है, के कस्तो लाग्यो अहिलेको कहानी?
एकदमै राम्रो लाग्यो है, खुसी। सबैको एक्टिङ अब एकदम नेचुरल राम्रो। अझै सतिका दिदीको जो आमा खेल्नु भएको छ उहाँको एकदमै एकदमै नेचुरल र अब मेरोमा के वर्डै छैन भन्नु, एकदम हजुर फेरि पनि हेर्नु पाऊँ है, अझै राम्रो राम्रो दिदीहरूलाई बेस्ट विसेस, सबै टिमलाई नै बेस्ट विसेस है, कङ्ग्रेचुलेसन।
के भन्नु चाहनु फेरि फेरि यस्तो पिक्चरहरू बनाउनु?
अन्त राम्रो लाग्यो।
तपाईँको नाम?
Thank you. मेरो शीतल मित्र।
Thank you. अब टिकट काउन्टरमा बसिरहनु भएछ है, पहिलो सो चलिसकेको छ, कति पहिला कति बिक्री चल्यो टिकट?
हजुर। हजुर सबै सो राम्रै भयो।
राम्रै भयो है।
हजुर।
अब यो सेकेन्ड सो चल्दैछ नि, कतिको टिकट चलिरहेछ?
अहिले पनि राम्रै हुँदैछ।
हजुर अहिले पनि राम्रै बिक्री भयो।
हजुर।
राम्रै हुँदैछ है।
हजुर।
हजुर।
सोचेको भन्दा बेसी नै आउनु हुँदैछ यो त्यति कम्ती।
हजुर, सोचेको भन्दा चाहिँ अलिक बेसी नै आउनु हुँदैछ।
र हाम्रो दर्शकहरू हेरेर पनि निक्लिनु हुँदैछ नि, के कस्तो रिभ्यूहरू दिनुहुँदैछ?
हजुर, सबैले राम्रै पोजिटिभ नै, सबैले मजाले नै दिनुहुँदैछ।
हजुर।
हाम्रो मिरिक क्षेत्रबाट यो पहिलो
तिमी त घर यता रहेछ नि त होइन?
हजुर
कहाँ हो?
हजुर।
पिक्चर है, कति खुसी हुनुहुन्छ तपाईँ?
मेरो ओकाइटी।
हजुर, पुरा खुसी छ।
पिक्चर हेरेर अहिलेको युवा युवतीहरू जो पनि कलाकार क्षेत्रमा जानुहुँदैछ उहाँहरू खुसी हुनुहुँदैछ?
हजुर, सबैजना एकदम ज्यादा खुसी।
हजुर।
हुन्छ, तपाईँको नाम?
मेरो आद्या छेत्री।
एउटा टिकट थियो।
तपाईँको नाम?
सृष्टि, मेरो नाम सृष्टि राई।
Thank you. भर्खरै यो पिक्चर हेरेर निक्लिनु भयो, लिपस्टिक गोलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, साधारण कथा छ, एउटा टिपिकल दार्जिलिङको कथालाई लिएर बनाएको मुभी। मान्छेले हामी दार्जिलिङले बनाएको चलचित्र त्यति एक्सपेक्टेसन गरेर आउँदैनौँ, तर एक्सपेक्टेसन भन्दा चाहिँ हामीलाई एकदम अर्को दुनियाँमा लान्छ होइन। एकदम ब्युटिफुल्ली न्यारेसन छ, कथालाई जोड्ने तरिका। म आफै पनि आउँदाखेरि त्यत्तिकै एक्सपेक्टेसन गरेको थिइनँ, तर आएर म आफै पनि आह्लादित भएको छु। सामान्य कथा हो, तर यसलाई यति मजाले निर्देशकले कथाको तानलाई बुनेका छन् र कोही पनि यो लिपस्टिक गोलाई हेर्न आउनुभयो भने चाहिँ आफ्नो जुन इच्छा छ, शक्ति, त्यो चाहना, एक्सपेक्टेसन लिएर आउनुभएको छ, त्यसलाई भरेर भरभर्कै त्यो चाहना र त्यो तृप्ति भएर चाहिँ जानुहुन्छ। एकदम राम्रो मुभी बनिएको छ। हामीले दार्जिलिङलाई जहिले पनि कम आँक्थ्यौँ, त्यसको चाहिँ परिपूर्ति चाहिँ यो लिपस्टिक गोलाइले दिएको छ। तपाईँहरूको नगद, तपाईँहरूको समयलाई चाहिँ यसले एकदमै फुलफिलमेन्ट गर्छ जस्तो मलाई लागेको छ। एकदम राम्रो मुभी बनिएको छ। मेरो अजित वियोगी।